14 जनाको ग्रुपमा हुनुहुन्थ्यो र 14 जना ग्रुपबाट चाहिँ हजुरहरू यता चाहिँ छुटेर आइसक्नु भएपछि हजुरहरूले 12वटा टुचन लाउनु भयो।
हजुर।
पटनालीमा हो, अनि के अरे बगुवामा हो,
ए
अनि त्यसपछिबाट छकुलामा हो, छकुला ब्रह्मानन्दमा।
खोलामा पनि काम भ्याउनु पर्ने भएकोले। सम्पूर्ण दर्शक महानुभावहरू नमस्कार। अहिले हामी यो सर्दुमा आइपुगेका छौँ, जहाँ चाहिँ टुचन लाउने टोली सर्दुमा आइसक्नु भएको छ। दर्शक महानुभावहरू, उहाँहरू अहिले चाहिँ विशेष गरी यो कोका खानेपानी भाग 2 को लागि 3 भागमा विभाजन भएर काम गरिरहनु भएको छ। एक टोली तपाईँको पटनालीमा काम गरिरहनु भएको छ भने एक टोली यहीँ चुम्पुले भन्ने जङ्गलमा काम गरिरहनु भएको छ भने एक टोली भने यहाँ काम गरिरहनु भएको छ। यो दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ दर्शक महानुभावहरू। उहाँहरू यसरी टुचन लगाइरहनु भएको छ। हामी तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ र हामीले हजुरहरूलाई यो टुचन मार्फत पाइप तानिएको चाहिँ दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यो गत वर्ष कोका खोला भाग 1 को लागि उहाँहरूले चाहिँ टुचन मार्फत पाइप तान्नु भएको हो, जुन दृश्य हजुरहरूलाई हामीले देखाइरहेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ, यसरी चाहिँ कामहरू भइरहेको अवस्था छ। दर्शक महानुभावहरू, हामी हजुरहरूलाई यो रिपोर्टिङ गरिरहेका छौँ र अहिले विशेष गरेर कोका खोला भाग 2 को लागि चाहिँ उहाँहरू यसरी काम गर्दै हुनुहुन्छ। उहाँहरू जम्मा पाँचजनाको टोली हुनुहुन्छ।
हो गया था यार काका।
यसरी उहाँहरू निरन्तर काम गरिरहनु भएको अवस्था छ। हामीले तपाईँहरूलाई निरन्तर रूपमा अपडेटहरू दिइरहेका छौँ। हिजो मात्र हामीले पाइप फिनिसिङ टोलीले चाहिँ लगभग यो पाइपहरू यहाँ शनिबारको लागि फिनिस गरिसक्नु भएको रिपोर्टिङ हजुरहरूलाई हामीले गराइसकेका छौँ भने आज उहाँहरूले यसरी टुचन लगाइरहनु भएको छ।
बाहिर मेरो झोला
यो सम्भवतः कोकाहा खानेपानी भाग 2 को टुचनहरूमध्येको यो पनि एउटा टुचन लामो हो भन्ने हामीलाई लाग्छ र यहाँहरूले यसरी काम गरिरहनु भएको छ। दर्शक महानुभावहरू, हजुरहरूलाई यो दृश्य देखाइरहेका छौँ।
दियो दियो दियो
उहाँहरूले यसरी चाहिँ काम गरिरहनु भएको छ। हामीले यो दृश्य हजुरहरूलाई देखाइरहेका छौँ। यहाँ यसरी गरिरहनु भएको छ। विशेष गरेर यो टुचन लाउने काम चाहिँ यसरी भइरहेको छ।
यहाँ छौ।
विशेष गरेर हामी यहाँहरूलाई के पनि जानकारी गराउन लागिरहेका छौँ भने टुचनलाई सपोर्ट गर्नको लागि उहाँहरूले यसरी रुखहरूलाई सहयोग लिनुभएको छ। त्यसै गरी यहाँ पनि हेर्न सक्नुहुन्छ र यो माथिल्लोपट्टि पनि यो विशेष गरेर उहाँहरूलाई अहिले विशेष धरानमा 10 दिनभित्र पानी झार्नुपर्ने भएको कारणले पनि उहाँहरू चाहिँ अहिले चाहिँ विभिन्न ग्रुपहरूमा चाहिँ कामहरू गरिरहनु भएको छ। हामी यो टुचनको विषयमा चाहिँ उहाँहरूसँग कुराकानी गर्न लागिरहेका छौँ। दर्शक महानुभावहरू,
यसले गर्दा अलिक तान्यो यार।
ल नमस्कार छ हजुरहरू। आजसम्म हजुरहरूले कतिवटा टुचनहरू लगाइसक्नु?
योसँग 12वटा
12वटा चाहिँ।
फिनिस भयो।
ए तपाईँहरू यो छुटिसक्नु भएपछि?
हजुर, हामी 4जना 6जना यता छुटेर आएको थियौँ।
हजुर।
अब भोलिदेखि फेरि हामी उतै रिटर्न।
ए टुचन आज अन्तिम हो हजुरहरूको?
अन्तिम हो, अन्तिम भन्दा यहाँ दुईवटा छोटो छ, भोलि भाइहरूले हाल्नुहुन्छ अनि हामी चाहिँ उता पछाडि फेरि फर्किन्छौँ।
ए उहाँहरूले भोलि हाल्नुहुन्छ दुईवटा चाहिँ?
हजुर हजुर, दुईवटा छैन भाइ, अब उता दुईवटा चाहिँ भाइ।
ए हजुरहरू अस्ति जुन त्यो 14 जनाको ग्रुपमा हुनुहुन्थ्यो र 14 जना ग्रुपबाट चाहिँ हजुरहरू यता चाहिँ छुटेर आइसक्नु भएपछि हजुरहरूले 12वटा टुचन लाउनु भयो।
हजुर, लामो चाहिँ यो र पटनाई खोला हो, अनि अरू चाहिँ ठिकै त्यो तिन चारवटा त्यो रोल पाइप जाने दुईवटा एउटावाला छोटो।
ए हजुर हजुर।
अनि यो र पटनाई खोला अलिक ठुलो, त्यसपछि यो ठुलो,
दोस्रो के त रे पानी?
ए हजुर। त्यसरी हजुरहरूले चाहिँ पटनाली खोलाको र यो सर्दु खोलाको चाहिँ सबैभन्दा लामो हजुरहरूले लाउनु भयो।
अरू चाहिँ सानो सानो हो। हजुर, यो खर्दो होला, ए यो खर्दो खोलाको
ए अह
यो चाहिँ। अनि भोलिदेखि चाहिँ हामी 3जना चाहिँ उतै रिटर्न हुन्छौँ।
अह
अनि त्यही कारणले अनि आज यो लामा हालेपछि भोलि त छोटो छोटो हाम्रो सन्तोष दाइहरूले हाल्नुहुन्छ। हामी चाहिँ अलिक उता भाइहरूलाई अलिकति मान्छे अलिक पुगेन, भिड जस्तो अप्ठ्यारो ठाउँमा भन्ने भएर उता खबर गएछ।
ए ए
अनि त्यही कारण यता टुचन पनि सक्यो। अनि हामी चाहिँ भोलिदेखि तिनजना उता रिटर्न हुन्छौँ पटनाले भोटेखोरिया।
ए हजुर हजुर जे होस्, खोरिया जाँदै हुनुहुन्छ र भोलिदेखि हजुरहरूले खोरियामा काम गर्दै हुनुहुन्छ होइन त?
हजुर हजुर, भोलिदेखि फेरि पाइप लाइन आउँछौँ।
ए हजुर हजुर।
अनि यता खोइ अर्को टिम सन्तोष दाईहरू भाइहरूको टिमबाट पनि आउनुहुन्छ होला जोड्नु, होइन भाइ?
ए हजुर।
त्यही भन्ने कुरा छ।
ए हुन्छ, हस् त हजुरहरूलाई।
हुन्छ हुन्छ।
ल नमस्कार सन्तोष सर।
नमस्कार।
हजुरको जुन यो नेतृत्वमा अहिले विशेष गरेर चाहिँ टुचनहरू लाउने कामहरू भइरहेको छ
यो चाहिँ के हो काका?
यो गोटी हो।
र यो टुचन आजदेखि सुरु गर्नुभएको छ?
त्यही हालौँ न नि। यो
हजुर हजुर, बिहानदेखि
आज बिहानैदेखि? ए कति बजीदेखि हजुरहरूले सुरु गर्नुभएको छ?
हामी बिहान 7 बजेबाट
हजुर।
अहिलेसम्म सकायो।
उहाँ भाइले पनि जानकारी दिनुभयो, जम्मा 12वटा टुचनहरू हजुरहरूले छुटिसकेपछि लाउनु भयो भन्ने कुरो पनि उहाँले जानकारी दिनुभयो।
12वटा पुब हो, लामो दुईटा
खासमा हजुरहरूले टुचन लगाइरहँदाखेरि सबैभन्दा अप्ठ्यारो चाहिँ टुचन चाहिँ कहाँनिर हजुरहरूले लाउनु भयो?
हामीलाई अप्ठ्यारो गाह्रो परेको भनेको त के अरे बगुवामै हो, ए पटनाली हो।
अलिकति पटनालीको त्यो लामो।
पटनालीमा हो, अनि के अरे बगुवामा हो,
ए
अनि त्यसपछिबाट छकुलामा हो, छकुला ब्रह्मानन्दमा।
लामो बर्मनन्द।
होइन, चाहिँ निकै कठिन गाह्रो अप्ठ्यारो थियो।
ठ्याक्कै हजुरहरूले यो जुन टुचनहरू लाउँदै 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 आउनुभयो र कोकाबाट यहाँसम्म हजुरहरूले आइपुग्नुभयो, जुन चाहिँ यो अन्तिम बिन्दु होइन?
हजुर, अन्तिम बिन्दु होइन यो, अब सर्दुमा छ।
अब ए सर्दोमा, ए सर्दोमा चाहिँ अलिकति छोटोहरू होला।
सर्दुमा झन्डै यत्रो नै छ, यत्रो नै छ।
ए हजुर।
तर त्यहाँनिर चाहिँ के अरे खोला के अरे वारिपारि के अरे रुख बोट बिरुवा नभएर त्यसलाई चाहिँ पिल्लरहरू त्यस्तो केही सपोर्टहरू दिनुपर्ने हुन्छ त्यहाँ चाहिँ।
ए हजुर। भनेपछि हजुरहरूले अहिलेसम्म लगाई सक्नुभएको टुचनहरू चाहिँ कोका खोलाबाट यहाँ आइपुग्दासम्म मोटामोटी हजुरहरूले कतिवटा टुचनहरू लाउनु भयो होला, के छ हजुर?
यो त एक्चुअली गन्ती नै छैन। म त के अरे काम गर्दै जान्छु, काम गरिसकेको बिर्सिँदै जान्छु।
हजुर, यो मोटामोटी यसो।
मोटामोटी छ होला हौ, के अरे 60-70 क्रस नै छ होला,
ए 60-70वटा।
60-70 क्रस नै छ होला।
भनेपछि हजुरहरूले निरन्तर चाहिँ लगाइ नै रहनु भएको छ। आज मात्रै पनि यो सक्नुभयो, अस्ति यो जस्तै तपाईँको पटनालीमा जुन टुचन लाउनु भयो र पटनाली पछाडि यता कतिवटा टुचन लाउनु भयो हजुरहरूले?
यो गर्नै पर्छ। अघि भाइले कतिवटा भन्नु, 12वटा मोटामोटी भन्नुभयो होइन?
ए पटनालीबाट यतै?
पटनालीबाट यतै अहिले तत्कालै हाम्रो यो यहाँ तल के भन्छ त्यो के अरे उयो
ए
चुम्लुङ कि के भन्नु?
चुम्लुङ खोल्सीदेखि पल्लोपट्टि दुईवटा, त्यहाँ दुईवटा, चारवटा, त्यहाँदेखि यता तिनवटा भनेपछि सातवटा, यसले आठवटा, यिनीहरू नै के अरे यिनीहरू नै 10वटा लगभग पर्छ होला के अरे उयो त यही एरियाभित्रमा। जुन हाम्रो
भनेपछि हजुरहरूले एक दिनमा कतिवटा लाउनुहुन्थ्यो
एक दिनमा हामीले तिनवटा, दुईवटादेखि लिएर तिनवटासम्म।
सरदर?
यो अब यो ठुलो डबल टुचन यस्तो खालकोहरू चाहिँ एउटै मात्रै।
यो ठुलो चाहिँ एउटै मात्र। अनि विशेष गरेर यो जुन टुचनमा हजुरहरूले लाउनु भएको यो जुन टुचनको डोरी चाहिँ कति साइजको होला हजुर?
यो 12 mm हो।
12 mm।
12 mm को डबल गरेर दुईवटा लगाएको छ।
यसमा ए दुइटा लाउनु भएको छ।
हजुर,
भनेपछि हजुरहरूले आज लगभग टुचनको काम लगभग हजुरहरूले सक्नुभएको यहाँसम्म चाहिँ?
मेन अब ठुलो यो पनि थियो यतापट्टिको एउटा, यो सकिहाल्यो।
हजुर हजुर।
अब यहाँनिर दुईवटा कि तिनवटा यहाँ मसिनो मसिनो छ होला, त्यो सक्छौँ। त्यो सकिएपछि हामी पनि फेरि पर हाम्रो बले भाइहरूको टिमहरू पनि फिनिसिङ गर्दै आउँछ यता, अनि यताबाट हामी पनि यताबाट पाइप जोड्दै फिनिसिङ गर्दै बिचमा भेट हुन्छ मलाई।
भनेपछि हजुरहरू जुन बलबहादुरजीको टिमले पनि त्यहाँ फिनिसिङ गर्दै हुनुहुन्छ, जस्तै ज्ञानबहादुर सरको टिमले पनि यहाँ आज पाइप जोड्दै हुनुहुन्छ र उहाँहरू पनि फिनिसिङमै लाग्ने भन्ने कुरो र हजुरहरू पनि लाग्नु भइसकेपछि अलिकति छिट्टै पानी चाहिँ झर्ने भयो होइन त?
पाइप जोड्नु हुँदैछ एकदम तीव्र गतिमा।
तीव्र गतिमा छ।
जे होस् हजुरहरू को युनिटी एउटा चाहिँ चारैतिरबाट चाहिँ
त्यही भनेको छ।
फिटिङ गर्दै गर्दै जाँदै जाँदै क्रममा यहाँ एकदमै छिटो चाहिँ पाइप झार्नुहुने भयो होइन त।
हजुर हजुर,
हुन्छ हजुर, हवस् त, धन्यवाद
हस् हस्
हस्, धेरै धेरै धन्यवाद है
यहाँलाई जानकारीको लागि।
हस्।
Okay, thank you.
जानकारी।
फर्स्ट कहाँ
भ्याइँदैन पनि होइन, अब त्यही हो।
भोलि तलै छ, तलै हानौँ न,
कहाँ राख्ने त्यो
दर्शक महानुभावहरू, उहाँहरू यसरी
तलै हानौँ न।
तलको त्यो काम गरिसकेपछि त अल्छी लाग्छ नि फेरि यता माथि चढ्नुलाई।
आजको एकदमै लामो टुचन लगाएर चाहिँ उहाँहरू
होइन, तलको सकेपछि त
तलको त सजिलो छ, अब तार दिइन्छ।
चाहिँ फर्किन आँट्नु भइरहेको अवस्था छ।
होइन, यस्तो हो नि त, तल अघि किरण भाइ आउनुभयो नि, त्यहाँको सकेपछि त यहाँ त अनि यता हो नि त, यहाँदेखि यता जाँदा भयो नि।
दर्शक महानुभावहरू, यो दृश्य हामी यहाँलाई देखाइरहेका छौँ। यो टुचन लाउने काम अत्यन्तै गाह्रो काम हो,
तल पो टाढो छ त।
काका? यसमा लाउने भने त्यो चेन पुल त यहीँ राख्नु पर्यो नि,
जो यहाँहरूले पनि मूल्याङ्कन गरिदिनु हुनेछ भन्ने पूर्ण
कुन चाहिँ?
स्यालचोकमा।
आशा र विश्वास हामीले लिएका छौँ।
यो भिरको पल्लोपट्टि लाउने भए।
विशेष गरेर
तल साउन भेटीमा राख्ने, त्यहाँदेखि त्यही नजिक पर्छ।
उहाँहरू अब जाँदै हुनुहुन्छ र उहाँहरू यहाँबाट गइसकेपछि फेरि अर्को ठाउँमा पनि काम भ्याउनु पर्ने भएकोले उहाँहरू लाग्दै हुनुहुन्छ।
होइन हौ, मैले भन्नु खोजेको त्यो भिरको पल्लोपट्टि पनि छ नि अलिकति,
के ताने यो मेम्बी
अनि यो त्यहाँ गरिदिउँ, अनि तल गरिदिउँ, अनि बिचको लागि फेरि गाडी बोलाएर यसलाई तल बिचमा
ल हेर्नुहोस् दर्शक महानुभावहरू, यसरी उहाँहरू चाहिँ अगाडि जाँदै हुनुहुन्छ।
हुन्छ,
झार्न लगाऊँ, नत्र भने उहाँ झार्न लगाऊँ, उहाँ तल।
हुन्छ।
ल
ल भाइ।
ल हुन्छ हजुर, ओके। दर्शक महानुभावहरू, यो दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ, जुन चाहिँ यो कोकाहा खानेपानी भाग 2 को टुचन बाँधिएको छ। हामीले यो टुचन बाँधिसके पछाडि उहाँहरू अहिले गइसक्नु भएको छ भने उहाँहरूसँग पनि हामी केही कुराकानीहरू गरेका थियौँ। दर्शक महानुभावहरू, हजुरहरूलाई कस्तो लागिरहेको छ हाम्रो कमेन्ट बक्समा हजुरहरूले कमेन्ट गरिदिन सक्नुहुनेछ। साथै धारापानी अनलाइन मिडियालाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिन सक्नुहुनेछ भन्न चाहन्छु दर्शक महानुभावहरू। साथै यहाँहरूले हाम्रो धारापानी अनलाइन मिडियालाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु हुनका लागि अनुरोध गर्दै बिदा चाहन्छौँ। हवस् त, धन्यवाद।